काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नियुक्तिलाई लिएर सुरु भएको विवाद झन चर्किँदै गएको छ। 3 महिना भन्दा लामो समयदेखि प्रशासन नै नेतृत्वविहीन हुँदा कर्मचारीले तलब नपाएको प्रति मेयर बालेन्द्र शाह बालेनले तीव्र असन्तुष्टि व्यक्त गर्दै सरकारलाई चेतावनी दिएपछि विभिन्न कर्मचारी संगठनहरूले भने महानगर नेतृत्वप्रति असन्तुष्टि व्यक्त गरेका छन्। स्थानीय तह कर्मचारी संघका केन्द्रीय अध्यक्ष नारायण प्रसाद शर्माले एक विज्ञप्ति निकाल्दै तलब अभावमा झण्डै 4000 पेशाकर्मीको दैनिकी समस्या पर्दा पनि महानगर नेतृत्व जिम्मेवार र गम्भीर नभएको टिप्पणी गरेका छन्। मेयर बालेनको गतिविधि लक्षित गर्दै विज्ञप्तिमा भनिएको छ, सम्बन्धित पक्षसँग समन्वयात्मक तवरले समस्याको निकासको लागि पहल गर्नुपर्नेमा झनै समस्या लम्ब्याउने तवरले सामाजिक सञ्जालको माध्यमबाट उच्छृङ्खल, अवाञ्छित एवं उत्तेजित शब्दावली प्रयोग गरी थप समस्याको सिर्जना गर्न उद्यत देखिनुले समस्या हल गर्नतर्फ होइन, आआफ्नो दम्भ प्रदर्शन गर्नतर्फ अग्रसर देखिन्छ। स्थानीय तहको प्रशासनिक र राजनीतिक नेतृत्व एकै सिक्काका दुई पाटा भएको स्मरण गराउँदै संघले एकअर्काबीच विश्वास एवं सहयोग भए मात्र सेवा प्रवाहमा गतिशीलता तथा प्रभावकारिता हासिल गर्न सकिने जनाएको छ। महानगरमा विधि र प्रक्रियाबाट नभई व्यक्तिको मौखिक आदेश निर्देशनबाट प्रशासन संयन्त्र सञ्चालन गर्न खोज्दा समस्या आएको ठहरसहित संघले भनेको छ, अनधिकृत व्यक्तिहरूबाट कर्मचारीहरूलाई त्रास एवं भयको वातावरण सिर्जना गरी कानून सम्मत ढंगले कार्य गर्न पाउने अधिकारलाई कुण्ठित गराई जबरजस्त आदेश लाद्ने पद्धतिले काठमाडौँ महानगरपालिकामा दिनानुदिन झनै जरा गाड्दै गएको छ। पारिश्रमिक विहीनताको कर्मचारीको समस्या एक हप्ताभित्र समाधान नगरे कडा आन्दोलनका कार्यक्रम घोषणा गरिने चेतावनीसहित संघले र उक्त परिस्थितिबाट सिर्जित परिणामको जिम्मेवार महानगरको नेतृत्व हुनुपर्ने चेतावनी दिएको छ। यसअघि महानगरका कर्मचारीले तलब सुविधा नपाएको भन्दै सरकारलाई 7 दिने अल्टिमेटम दिएका बालेनलाई नेपाली कांग्रेस समर्थित कर्मचारीहरूले सचेत गराएका थिए भने नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालले पक्राउ गर्न माग गरेको थियो। स्थानीय तह कर्मचारी युनियनले बालेनलाई सामाजिक सञ्जालमा जुहारी नखेल्न आग्रह गरेको छ। सोमबार ज्ञापन पत्र बुझाउँदै संघका अध्यक्ष नरबहादुर शाहले यस्तो आग्रह गरेका हुन्। उक्त ज्ञापन पत्रमा 2 महिना भन्दा बढी समयदेखि महानगरपालिका प्रशासनिक नेतृत्वविहीन भएको र यसले कार्यालयको दैनिक सेवा प्रभावित भएको, कर्मचारी र कामदारको तलब भत्ता एवं विकास निर्माणदेखि कार्यालय सामग्री खरिदको भुक्तानी रोकिएको अवस्थामा नागरिकहरूलाई सहज रूपमा सेवा प्रवाह गर्न सक्ने परिस्थिति निर्माण गर्न आग्रह गरेको हो। प्रमुख प्रशासकीय अधिकृतमाथि भएको कारवाहीको सम्बन्धमा पनि संघले कानून बमोजिम अघि बढ्न बालेनलाई आग्रह गरेको छ। विगत केही समयदेखि कार्यालयको कामका सिलसिलामा कर्मचारीलाई केही अनधिकृत मानिसले गैरकानूनी दबाब दिने, निम्न स्तरको भाषा प्रयोग गरी कर्मचारीको मानमर्दन गर्ने, त्रासको वातावरण सिर्जना गर्ने काम गरेको भन्दै हुकुमी शैलीको प्रशासनिक व्यवस्थापन लाद्न खोज्ने प्रवृत्तिलाई अविलम्ब बन्द गर्न माग समेत विज्ञप्तिमा गर्दै आग्रह गरिएको छ। बालेनले प्रशासनिक अधिकृत नियुक्त नहुनुमा सरकारलाई दोष दिँदै आएका छन्। पछिल्लो समय मात्रै उनले यस विषयमा सरकारलाई लक्षित गर्दै दुई अभिव्यक्ति सार्वजनिक गरेका छन्। महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई विरुद्ध महानगरका कर्मचारीले बनाएको राय प्रतिवेदन मंगलबार सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै गुरागाईलाई भ्रष्टाचारीको संज्ञा समेत दिएका छन्। यति धेरै कानून मिच्ने भ्रष्टाचारीलाई बचाउने सरकार अनि हामीले सुशासनको कुरा चाहिँ भाषणमा सुन्नुपर्ने, माथिको कुरा गलत भए मलाई जेल हाल, उनले फेसबुकमा लेखेका छन्। यसअघि उनले अबको एक हप्ताभित्र आफ्ना कर्मचारीले तलब नपाई सबैलाई टुकुचामा गाडी दिने चेतावनी दिएका थिए। उनले आइतबार साँझ सामाजिक सञ्जाल मार्फत सरकारकै दम्भका कारण विगत 3 महिनादेखि सरसफाईका कर्मचारीले तलब नपाएको बताउँदै यस्तो चेतावनी दिएका हुन्। बालेनको यो अभिव्यक्तिलाई नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालले समाजलाई नभड्काउन चेतावनी दिएको छ। विवाद बढ्दै गएको अवस्थामा यो विवादको मुख्य जड बनेको काठमाडौँ टावर नै भत्काउन बाध्य पार्दै लगेको दावी बालेनको सचिवालयले गरेको छ। मेयर बालेनका स्वकीय सचिव भूपदेव शाहले सरकारले काठमाडौँ टावर भत्काउन बाध्य पारिरहेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले टावरमा संघीय सरकारमै रहेकाहरूको संलग्नतामा आर्थिक चलखेल भएको आरोप लगाउँदै गल्ती गरेका प्रमुख प्रशासकीय अधिकृतलाई पक्षपोषण गर्दै सरकारले न्यू खोजिरहेको बताएका छन्। महानगरमा शिक्षक सहित 3600 भन्दा बढी कर्मचारीले तलब पाएका छैनन्। शिक्षकले त मंगलबार 5 महिनादेखि तलब नपाएको भन्दै ज्ञापन पत्र बुझाएका छन्। 12 तलाको टावरलाई प्रक्रिया नपुर्याई 18 तलाको नक्सा पास गरेको आरोपमा गएको पुस 14 गतेदेखि प्रमुख प्रशासकीय अधिकृत गुरागाई अनुसन्धानमा तानिएका थिए। बालेनको अनुसन्धानमा तानिएपछि गुरागाईले निमित्त कार्यकारीको जिम्मेवारी शिक्षा विभागका प्रमुख गोविन्द प्रसाद शर्मालाई दिएका थिए, तर शर्माले पारिवारिक कारण देखाउँदै राजीनामा दिए। हाल महानगरका निमित्त प्रमुख प्रशासकीय अधिकृतमा नूर निधि नेउपाने छन्, तर नेउपानेलाई संघीय सरकारले आर्थिक अधिकार दिएको छैन।